आमा, चिया खान आउनु।
बल्ल यो घरमा बुहारी भएको महसुस भयो, नत्र भने त त्यो अलक्षिणी सासु म बुहारी बन्न परेको थियो। मैले पकाएर ठिक्क पार्दै थिएँ नि कोठा लर घिथी अलक्षिणी।
बिहान बिहानै नसराप्न, आइज बरु चिया खाउँ।
किन नसराप्ने नि त्यसलाई त? हेर सीता, अब त र म मिलेर त्यसको त टुप्पी रिङ्गाउनु पर्छ क्या, टुप्पी।
खालि टुप्पी सुप्पी रिङ्गाउने मात्र कुरा गर्नु, झगडा गर्नु बाहेक अरू केही पनि कुरा आउँदैन तपाईँको दिमागमा।
अनि के त्यसलाई पूजा गरौँ? हामीलाई सक्न आएकी चण्डालीको सेवा गरेर बसौँ म? त्यसले कम गरेकी छ हामीलाई? मलाई थाहा छ।
तेरी आमा ऊ बेला कि हिटलर हो। त्यही पनि नभए चुप लागेर बस।
लौ जेसुकै गर्नु।
स्कुल जान ढिलो हुन्छ, म खाना बसाल्छु है।
ल ल जाऊ गयो।
तपाईँ पनि चिया खानुहुन्छ?
मैले कहिले चिया खाएको देखेँ? गरिमाले खान्छ लौ देख।
उसलाई खान मन भए भान्सामा जानु भन्नु। यो घर हो, कुनै होटल होइन कोठा कोठामा लगेर खानालाई।
ठिक भनी सीताले।
मलाई तपाईँहरूसँग कुरा गर्नु छ।
के कुरा?
म अब यहाँ बस्दिनँ, गरिमासँग काठमाडौँ जाने हो।
जान त, तँलाई कसले रोकेको छ?
मेरो भागमा के कति सम्पत्ति पर्छ भाग लगाइदिनु, सबै बेचेर जाने हो म।
होइन, किन चाहिने कुरा गर्छ यो? बेच्नलाई के नै सम्पत्ति छ र?
चाहिने हो कि नचाहिने त्यो मलाई थाहा छैन। तपाईँहरूको भागमा कति पर्छ त्यो छोडेर मलाई सबै पास गरिदिनु। लामो कुरा किन, मलाई यहाँ बस्नु छैन।
तँलाई बस्न मन छैन भने नबस, तर म बाँचुन्जेल एक मुठी माटो पनि कसैलाई भाग लाउँदैन, बुझिस्?
नलाएर सुख, धेरै ल्याङल्याङ गर्ने होइन, नत्र
नत्र के गर्छस्? के गर्छस् तैँले?
जे पनि गर्छु। मैले भनिदिएको छु, मेरो भागमा पर्ने अंश मलाई खुरुक्क छुट्याइदिनु, नत्र मैले जानेको छु। खोजो।
के भएको यो?
गर्यो कुरा?
गरे।
के भने त?
म बाँचुन्जेल एक मुठी माटो पनि कसैलाई भाग लाउँदिनँ भने, मैले पनि जसरी हुन्छ मलाई अंश चाहिन्छ भने।
हेर जगत, अब मलाई यो गाउँमा तिम्रो बा आमा र त्यो सितेको अनुहार हेरेर एकछिन पनि बस्नु छैन। त्यसैले जति सक्दो चाँडो यहाँको झिटी गुम्टा बेचेर हिँड्नुपर्छ।
हुन त हो, तर बाले सितिमिति अंश देलान् जस्तो छैन।
कस्तो देलान जस्तो छैन? मुद्दा लडेर भए पनि तिमीले तिम्रो भागको अंश लिनुपर्छ। हुत्तियाएर नामर्द जस्तो कुरा गर्ने होइन, बुझ्यौ नि? जाऊ चिया लिएर आऊ मेरो लागि।
तल भान्सामै गएर खाए हुन्न?
के रे, अब म भान्सामा जानुपर्ने भयो एक कप चिया खान पनि?
त्यस्तो होइन, म गएर लिएर आउँछु। एक थुबो चिया राखेको रहेछ, यो अलक्षिणीको त हातसात भाँचिदिनु पर्ने।
अनेक जुक्ति गरी भाउजूलाई डिभोर्स दिलाउनको लागि अब अहिले केही सिप नलागेपछि दाइलाई उचालिरहेकी छे। मैले तपाईँलाई भनेको थिएँ नि, त्यो यत्तिकै बस्ने खालकी आइमै होइन भनेर।
जगतले आफ्नो भागको अंश दे भन्दैछ। अब भएको अलिकति खेत र घर पनि सकाउने भयो त्यसले।
तपाईँ चिन्ता नलिनु बा, तपाईँहरू हुन्जेल यो घरको अचल सम्पत्तिमा कसैले पनि आँखा गाड्न पाउँदैन।
लौ न बुहारी, अब तैँले नै केही गर्नुपर्छ, हामीलाई त काँचै खाउला जस्तो गर्छ।
खुब छोरा छोरा भनेर पुलपुल्याउनु भएको थियो नि, अब अहिले त्यही छोराले तपाईँहरूको हड्डी घोटिरहेछ, भोग्नु अब।
हो पुलपुल्याएँ मैले, छोराछोरीको लागि बाबुआमाको माया भने के नै रहेछ। त्यही बिहे नगरिन्जेल त बाबुआमा चाहिने रहेछ नि, बिहे गरेपछि छोरा पनि त्यही हो, छोरी पनि त्यही हो। त पनि बिहे नगरिन्जेल त आमा बाउ भनेर बस्ने होलिस् होइन?
अँ हो, ठिक भन्नुभयो तपाईँले। म पनि बिहे गरेर गइसकेपछि फर्केर नै आउँदैन यो घरमा।
हेर न रिसाकी, मैले त यो घरमा कसैलाई केही भन्नै नहुने बोबा।
तेरो मुख पनि धन्नकै छ त। अब तेरो छोरो अगतिलो भयो भन्दैमा उसँग दाँच्ने त्यो बिचरीलाई? त्यसै त जगतेले अंश खानको लागि बिहे नगरिकन बसेछ भनेर भनिराखेको छ, त्यसैमा थप्ने काम गर्छ।
छोरी मान्छेको लागि सधैँ आफ्नो माइती प्यारो हुन्छ। आफूलाई जन्म दिने बा आमा सधैँ चेलीको लागि भगवान हुन्छन्। केटा मान्छेहरूले आफ्नो श्रीमतीको बारेमा मात्र सोध्छन् होला, तर केटी मान्छेले उसको श्रीमान, श्रीमानका बा आमा अनि आफ्ना बा आमालाई पनि सोच्न भ्याउँछन्। हामी छोरी चेलीहरूको लागि आफ्नो जन्म दिने घर र जन्म दिने आमा सधैँ महान हुन्छ। छोडेर आउनुपर्छ नि त, सायद त्यही भएर होला।